नमस्कार, the view विचार मन्थनको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ अस्तिको हप्ता सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो पूर्ण केन्द्रीय कमिटीको बैठक, यसका फैसलाहरू, यसले नेकपा पार्टीलाई, नेकपाको सरकारलाई र यो सिङ्गो समाजलाई, नेपाली समाजलाई के सन्देश दियो भन्ने विषयमा केन्द्रित रहेर हामी समाजवादको भविष्य, यहाँभित्रको लोकतान्त्रिक स्पेस, वामपन्थी स्पेस लगायतका विषयमा पनि छलफल गर्दैछौँ र हामीसँग आज छलफलमा सहभागी हुँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य एवं 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा। हामी एउटा सानो रिपोर्टबाट कार्यक्रम सुरु गर्छौँ।
शङ्कर पोखरेल, सदस्य, स्थायी समिति, नेपाल कम्युनिस्ट पार्टी नेकपा। 32 वर्षको उमेरमै पहिलो पटक सांसद बन्नुभएका प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल नेकपाको स्थायी समिति सदस्य पनि हुनुहुन्छ। दाङ जिल्लाको क्षेत्र नम्बर 2 कबाट प्रदेशसभामा निर्वाचित पोखरेलले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। यति बेला प्रदेशको मुख्यमन्त्री सहित अर्थ मन्त्रालयको समेत नेतृत्व गरिरहनुभएका पोखरेल नेकपाभित्र एक अध्ययनशील र बौद्धिक नेताका रूपमा परिचित हुनुहुन्छ। विक्रम सम्वत 2019 सालमा तुलसीपुर उपमहानगरपालिका 19 हाडीमेमा जन्मिनुभएका मुख्यमन्त्री पोखरेलको राजनीतिक जीवन विभिन्न उतार चढावका बीच अघि बढेको पाइन्छ। उहाँ 2051 सालमा दाङ 2बाट निर्वाचित हुँदै पहिलो पटक 32 वर्षको उमेरमा सांसद बन्नु भएको थियो। तर 2070 सालमा संविधान सभाको पहिलो निर्वाचनमा दाङ 4बाट कंग्रेसका नेता बुद्धिराम भण्डारीसँग भने पोखरेलले हार बेहोर्नु पर्यो। कुनै समय जननेता स्वर्गीय मदन भण्डारीसँग निकट रहेर काम गर्नुभएका पोखरेल विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा प्रवेश गर्नुभएको हो। उहाँ विद्यार्थी राजनीतिमा छँदा देशकै सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयको सोभिउ सभापति र अनेरा सोभिउको अध्यक्ष समेत बन्नु भएको थियो। पार्टी राजनीतिमा प्रवेशपछि पोखरेलको वैचारिक तथा राजनीतिक क्षमता र संगठनात्मक कार्यकुशलता झन प्रगाढ र उदाहरणीय बन्दै गइरहेको पाइन्छ। माओवादी आन्दोलनको हिंसा अन्त्य र प्रजातान्त्रिक निकासका पक्षमा जनमत सिर्जना गर्न राप्ती अञ्चलका पहाडी जिल्लामा पोखरेलले शान्ति पदयात्राको नेतृत्व गर्नुभएको थियो। संविधान सभा मार्फत राज्यको पुनर्संरचना आवश्यक भएको भन्दै पार्टीमा राज्य पुनर्संरचना सम्बन्धी लिखित दस्तावेज समेत प्रस्तुत गर्नुभएका पोखरेल राजनीतिमा बहस, छलफल र संवाद रुचाउने नेताका रूपमा चिनिनुहुन्छ। यति बेला केन्द्रमा 2/3 सहित प्रदेश नम्बर 2 बाहेक सबै प्रदेश सरकारहरूको नेतृत्व गरिरहेको दल नेकपामा पोखरेल अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र समेत हुनुहुन्छ। पार्टीले चुनावी घोषणापत्र बमोजिम काम गर्न नसकेको भन्दै टीका टिप्पणी भइरहेको छ। स्वयं प्रदेश 5 सरकारले आशातीत काम गर्न नसकिरहेको भन्दै आलोचनाहरू भइरहेका छन्। यस्तो अवस्थामा पोखरेल जस्तो पार्टीको जिम्मेवार र जनताले भरोसा गरेका नेताले समेत जनचाहना बमोजिम काम गर्न नसक्नु आश्चर्यको विषय बनेको छ।
कुराकानीको सुरुवात गरौँ अस्तिको हप्ता सम्पन्न नेकपाको बैठकबाट। यो बैठकले के सन्देश दिएको छ?
सबभन्दा पहिलो कुरा त यो पार्टी एकता पछाडिको चाहिँ पार्टी केन्द्रीय सदस्यहरूको सहभागिताको पहिलो बैठक थियो होइन। ठुलो सङ्ख्याको केन्द्रीय कमिटीले विचार निर्माणको काम कसरी सम्पन्न गर्छ भन्ने खालको एक खालको अन्यलता जिज्ञासा थियो। त्यसलाई हामीले व्यवस्थित गरेका छौँ। समूह छलफलका माध्यमबाट चाहिँ विचारलाई संश्लेषण गर्ने एउटा विधिलाई स्थापित गर्ने कोसिस गरेका छौँ र त्यसमा सक्रियतापूर्वक केन्द्रीय सदस्यहरूले भाग लिनुभएको छ। प्रत्येक समूहमा चाहिँ 100% जस्तो सहभागीहरूले चाहिँ आफ्नो विचारहरू प्रस्तुत गर्ने काम गर्नुभयो। त्यसलाई चाहिँ मूल फोरममा राखेर चाहिँ प्रस्तुत गर्ने र संश्लेषण गर्ने काम भयो। त्यस अर्थमा अब हामी संस्थागत हिसाबले विचारलाई कसरी संश्लेषण गर्छौँ भन्ने एउटा मान्यता स्थापित गर्न सफल भएका छौँ। अर्कोतर्फ चाहिँ यो केन्द्रीय कमिटीको बैठक दुईवटा भिन्न कार्यदिशा बोकेका राजनीतिक पार्टीहरू जसले नेपालको कम्युनिस्ट आन्दोलनका इतिहासमा आफ्नै मानक स्थापित गरेका थिए, तिनीहरूका बीचको एकता पछाडि चाहिँ एकअर्कालाई चाहिँ बुझ्ने, अन्तर्घुलन हुने र एक प्रकारले भन्दाखेरि चाहिँ विभिन्न घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोणमा रहेको चाहिँ विविधतालाई एक रूपमा ढाल्ने प्रक्रिया चाहिँ सुरु भएको छ। त्यस अर्थमा यो एउटा सकारात्मक सङ्केत हो भन्ने म ठान्छु। अर्कोतर्फ चाहिँ हामीले चाहिँ अर्को वर्ष चाहिँ चैत महिनामा चाहिँ पार्टीको महाधिवेशन गर्ने भन्ने खालको जुन फैसला गरेका छौँ, त्यो फैसलाले स्वाभाविक रूपमा पार्टीको समग्र कार्यक्रम र त्यसको चाहिँ दिशा निर्धारण गर्ने भएको हुनाले यसले त्यसका लागि चाहिँ केन्द्रीय सदस्यहरूका बिचमा छलफल गर्ने एउटा पृष्ठभूमि र आधार तयार गरेको छ भन्ने म ठान्छु।
तर अघिल्लो साता मैले केही विश्लेषकहरूसँग कुराकानी गरेको थिएँ। बैठक चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सत्तारूढ दलको, जसले आफूलाई लामो समयदेखि हामी समाजवाद हुँदै साम्यवाद पुग्छौँ भनेर कबुल गरेको छ जनताका माझमा। तर बैठकमा उठेका एजेन्डा र कुराकानीहरू एउटा पुँजीवादी पार्टीको भन्दा केही फरक रहेन भनेर भन्दै हुनुहुन्छ नि, तपाईँको टिप्पणी के छ?
पहिलो कुरा त अब त्यो नेपालको राजनीतिभित्र त्यस प्रकारको विचार राख्नेहरू नेपाली समाजभित्र चाहिँ कति स्थापित र स्वीकार्य छन् भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यति मात्रै होइन, त्यस प्रकारका विचारहरूले विश्व राजनीतिमा कम्युनिस्ट आन्दोलनको प्रतिनिधित्व गर्न सके कि सकेन भन्ने कोणबाट पनि हेर्नुपर्छ। त्यो प्रकारका विचार राख्नेहरू चाहिँ एक प्रकारले आइडियोलगका रूपमा चर्चामा त रहलान्, तर आन्दोलनको नेतृत्वकर्ता कहीँ पनि भएको छैनन्। आन्दोलनको नेतृत्वकर्ता भनेको समाजको रूपान्तरणको सही दिशामा को प्रतिनिधित्व गर्न सक्नुपर्छ, समाजको मनोविज्ञानलाई प्रतिनिधित्व गर्न सक्नुपर्छ, समाजको मनोविज्ञानलाई प्रतिनिधित्व गर्दै बदल्ने क्षमता राख्नुपर्दछ। समाजभन्दा अगाडि बढेर कुराकानी गर्नेको कुनै पनि अर्थ हुँदैन र समाजलाई बदल्न नचाहने कुराको पनि अर्थ हुँदैन। त्यस अर्थमा
तर बैठकभित्रै उठेका एजेन्डाहरूलाई हेर्दाखेरि चाहिँ नियुक्तिका विषयमा, सामान्य भ्रष्टाचारका विषयमा, यस्ता विषयमा मात्रै ज्यादा चर्चा भयो भन्ने कुरा छ नि।
त्यो त एउटा कुरा के हुन्छ, होइन, त्यस्तो होइन। मूल प्रतिवेदनलाई तपाईँले हेर्नुभयो भने हामीले विश्व राजनीतिको संश्लेषण गरेका छौँ, राष्ट्रिय परिस्थितिको संश्लेषण गरेका छौँ। यो बिचका अवधिमा चाहिँ अब सरकारका कामका समीक्षाहरू गरेका छौँ, पार्टीकै एकताको चाहिँ स्थितिको समीक्षा गरेका छौँ। मूल रूपमा भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि आन्दोलनको नेतृत्व गर्ने भन्ने कुरा त पार्टीलाई व्यवस्थित गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो काम हामीले चाहिँ यो बैठकमा छलफल गरेका छौँ र त्यसलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा निष्कर्षहरू निकालेका छौँ। अर्कोतर्फ के छ भन्दाखेरि सरकारलाई कति प्रभावकारी बनाइन्छ भन्ने कुरा नै शान्तिपूर्ण र प्रतिस्पर्धाद्वारा चाहिँ सामाजिक रूपान्तरण गर्ने बाटो अहिलेको नेकपाले लिएको बाटो हो। त्यो कामका सन्दर्भका बारेमा रहेका कमीहरूलाई चाहिँ उजागर गर्ने र त्यसलाई समाधान गर्ने विधि प्रक्रियाहरू हामीले स्थापित गरेका छौँ। पार्टी र सरकारबीचको अन्तर सम्बन्धको चाहिँ मोडेल हामीले चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ। भन्दाखेरि यी कुरा आजको आन्दोलनका सन्दर्भमा चाहिँ आवश्यक थिए थिएनन् भन्दाखेरि चाहिँ आवश्यक मात्रै होइन, अपरिहार्य थिए। किनकि जुन बाटोबाट हामी चाहिँ समाजको रूपान्तरण गर्छौँ त्यो बाटोलाई व्यवस्थित गर्ने कुरा के अनुचित कुरा थियो र थिएन। तर
भनेपछि पहिलो ध्यान चाहिँ अहिलेको पार्टी व्यवस्थापनमै केन्द्रित भयो,
पार्टी व्यवस्थापन र सरकारका कामहरूलाई कसरी प्रभावकारी बनाउने भन्नेतर्फ केन्द्रित रहेको छ। अर्कोतर्फ चाहिँ परिस्थितिलाई विश्लेषण गरिकन पार्टीको राजनीतिक कार्यदिशालाई पुष्टि गर्ने खालका प्रयासहरू भएका छन्। यद्यपि अहिलेको राजनीतिक प्रतिवेदन के होइन भन्दाखेरि पूर्ण दस्तावेज होइन। पूर्ण दस्तावेजका सन्दर्भमा हामीले महाधिवेशनमा नै त्यसका बारेमा छलफल गर्छौँ भनेका छौँ। त्यसको आधार तयार भएको छ। त्यस अर्थमा चाहिँ अब जुन सन्दर्भको चर्चा
यो ठिकै छ। तर एउटा प्रश्न उठ्यो कि कम्युनिस्ट पार्टीको बैठकमा साम्राज्यवादलाई हेर्ने विषयमा चाहिँ क्लियर धारणा बनाइएन भने त्यो कसरी कम्युनिस्ट पार्टी हुन्छ भन्ने कुरा उठ्यो नि।
होइन, साम्राज्यवादलाई हेर्ने धारणा भने के हो भन्दाखेरि चाहिँ समाज रूपान्तरणको बाटो हो। तपाईँ के साम्राज्यवादको विरोध किन गर्नुहुन्छ भन्दाखेरि रूपान्तरणको बाटोको बाधक बन्छ भन्ने अर्थमा विरोध गर्नुहुन्छ। मुख्य प्रश्न त के हो त भन्दाखेरि तपाईँ समाजलाई कहाँ लान खोज्नुहुन्छ? तपाईँ सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। हिजो चाहिँ सडकमा रहँदाखेरि चाहिँ तपाईँ साम्राज्यवाद प्रभुत्ववादका बारेमा चाहिँ विरोधको जे एजेन्डा बनाउनुहुन्थ्यो त्यो सङ्घर्षका लागि हुन्थ्यो, विद्रोहका लागि हुन्थ्यो। आज तपाईँ सङ्घर्ष र विद्रोह गर्ने ठाउँमा हुनुहुन्न, तपाईँ चाहिँ नीतिका माध्यमबाट चाहिँ प्रतिवाद गर्ने ठाउँमा हुनुहुन्छ। जब नीतिका माध्यमबाट प्रतिवाद गर्ने ठाउँमा हुनुहुन्छ भने हिजोको तरिका प्रयोग गर्नुपर्छ कि पर्दैन भन्दाखेरि पर्दैन।
तर प्रतिवाद त प्रतिवादै हुन्छ।
प्रतिवादै हो नि। किन भन्दाखेरि हामी हाम्रो राष्ट्रिय हितको कुरा गर्छौँ, हाम्रो सामाजिक रूपान्तरणको दिशाको कुरा गर्छौँ, त्यसमा चाहिँ असर पर्छ पर्दैन भनेर बहस गर्छौँ। त्यो चाहिँ कुरा सकारात्मक होइन र।
जस्तै तपाईँले एमसिसी
तर यो भन्न सकिन्छ त, जस्तै साम्राज्यवादले नवउदारवाद मार्फत आफ्ना नीतिहरू लागू गरिरहेको अवस्थामा, विश्वभरि त्यो हिसाबले प्रभाव फैलाइरहेको अवस्थामा नेपालमा नेकपाको सरकारले त्यस्ता कुन कुन नवउदारवादी नीतिको खिलाफमा आफूलाई उभ्याएको छ भन्दा हामीले 1, 2, 3 मा भन्न सक्ने केही कुरा छन्?
सकिन्छ, किन नसकिने? जस्तै म तपाईँलाई बताउँ, जस्तै हाम्रो मुलुकको भूराजनीतिका परिप्रेक्ष्यको कुराकानी गर्दाखेरि अब स्वाभाविक रूपमा चाहिँ अहिलेको नवोदारवाद भन्नुहुन्छ वा चाहिँ साम्राज्यवादी शक्तिहरूको चाहना के हुन्छ भन्दाखेरि उत्तरी छिमेकी सङ्घको हाम्रो सम्बन्ध चाहिँ स्थापित नभइदियो हुन्थ्यो भन्ने चाहन्छ। तर हामी त्यो सम्बन्धलाई सबल बनाएका छौँ। एक प्रकारले भने नेपालको विकाससँग त्यसलाई रणनीतिक रूपमा जोड्ने प्रयास गरेका छौँ। हाम्रो भूराजनीतिक जुन प्रकारको चाहिँ जटिलता थियो, जटिलतालाई समाधान गर्ने कोसिस गरेका छौँ। बिआरआईको हामी एउटा महत्त्वपूर्ण कम्पोनेन्टका रूपमा अगाडि बढ्न खोजेका छौँ। छैन र सबै चिज हामीले स्वीकार गरेका छौँ भनेर चाहिँ कसरी भन्न सकिन्छ?
यति मात्रै, जस्तै एमसिसीकै प्रसङ्ग आउँदाखेरि हुन त
त्यति एमसिसीकै सन्दर्भमा पनि हामीले दृढतापूर्वक भन्यौँ, हामी चाहिँ इन्डो पेसिफिकको अङ्ग बन्न चाहँदैनौँ, सामरिक कुरामा हामी जोडिन चाहँदैनौँ भनेनौँ हामीले।
तर एउटा कुरा आयो नि त, अहिले नेपाल विद्युत प्राधिकरणभन्दा बाहिरतर्फबाट पनि एमसिसी लागू भएपछि एमसिसी मार्फत नेपालको विद्युतीय क्षेत्रमा पनि उदारवाद प्रवेश गर्छ र निजी कम्पनीहरूले विद्युत सेवा गर्ने घर घरमा महसुल चाहिँ अब कुनै निजी कम्पनीले, जसरी पेट्रोलहरू अन्य देशहरूमा निजी कम्पनीहरूको छ, त्यसै गरी नेपालको यो ऊर्जामा, विद्युतीय ऊर्जामा बाहिरी कम्पनी आउँछ भन्ने एउटा कुरा गरिरहेछन् नि।
होइन, निजी होइन, म तपाईँलाई के कुरा भन्दाखेरि नेपालको विद्युत वितरण प्रक्रियामा हामीले दुईवटा विधि प्रयोग गरेका छौँ। एउटा विद्युत प्राधिकरण मार्फत त्यसलाई वितरण गर्ने गरिएको छ, अर्को चाहिँ कम्युनिटी मार्फत चाहिँ वितरण गर्ने गरिएको छ। त्यो प्रक्रिया त अगाडि बढेकै छ। अहिले हामीले चाहिँ त्यो एमसिसी मार्फत गर्न खोज्या भने त के हो त भन्दाखेरि बाह्य देशसँगको व्यापारको कुरा हो। बाह्य देशसँगको व्यापारका सन्दर्भका बारेमा जसले नेपालमा विद्युत उत्पादन गर्छन् उनीहरूले बिक्री गर्न सक्छन्। हामीले बनाइदिने भने त त्यो विद्युत सप्लाई गर्ने हाइवे बनाइदिन खोज्या हो, बाटो न बनाउन खोज्या हो। त्यस अर्थमा चाहिँ अहिले के विषय होइन भन्दाखेरि नेपालको विद्युत वितरणको अहिलेको प्रणालीलाई हामीले चाहिँ परिवर्तन गर्न खोज्या हो र
तर नेपालको विद्युतीय जुन क्षमता छ त्योमाथि चाहिँ विदेशी वा त्यो खालका कम्पनीहरूको इन्ट्रेस्टले चल्न थाल्छ भन्ने एउटा सम्भावनालाई के भन्नुहुन्छ?
एउटा त नेपालको विद्युत विकासमा नेपालको आफ्नो सामर्थ्यले सम्पूर्ण विद्युत विकास हुन सक्दैन थियो, यो मान्यतालाई त हामीले स्वीकार गऱ्यौँ। त्यस अर्थमा नेपाल सामर्थ्य थिएन, छैन पनि।
भनेपछि हामीसँग सामर्थ्य थिएन,
अहिले पनि हामी चाहिँ कोही लगानी गर्छौँ भने आऊ भनेर भनेकै छौँ। अहिले नै गएको चाहिँ चिनिया राष्ट्रपतिको भ्रमणका बेलामा दुईवटा ठुला परियोजना हामीले चिनिया कम्पनीसँग चाहिँ साझेदारी गर्ने कुरा गरेकै छौँ। भन्दाखेरि चाहिँ हाम्रो सामर्थ्य भएको भए त्यो गर्नु पर्दैन थियो र हामीले चाहिँ कतिपय आयोजनाहरूका सन्दर्भमा भारतीय कम्पनीसँग चाहिँ मिलेर काम गरिराखेका छौँ भन्दाखेरि चाहिँ हाम्रो पूर्ण सामर्थ्य हुन्थ्यो भने त्यो गर्नु पर्दैन थियो। किनकि हामीसँग चाहिँ जुन प्रकारको चाहिँ हाम्रो आफ्नो सामर्थ्य छ, एक प्रकारले भन्दाखेरि 10 खरब बराबरको चाहिँ हाम्रो चाहिँ आम्दानी छ भन्नुहोस् राजस्वका हिसाबले, तर हामीले चाहिँ अब बजेटको आकार कत्रो छ भन्दाखेरि 15-16 खरबको छ। अरू ठुला आयोजनाहरूको कार्यान्वयन गर्ने कुराका सन्दर्भमा मात्रै होइन, बजेटै सञ्चालन गर्ने कुरामा हामी चाहिँ बाह्य सहयोगमा भर परेका छौँ भन्दा भन्नुको अर्थ चाहिँ एउटा गेम चेन्ज गर्ने खालको चाहिँ परियोजनाहरू अगाडि बढाउनु पर्यो भने त हामीले चाहिँ स्वाभाविक रूपमा साझेदार खोज्नुपर्ने अवस्था छ वा ऋण खोज्नुपर्ने अवस्था छ।
कमजोर छौँ। यसरी गर्दा त हामीले हाम्रो राष्ट्रिय शक्तिको विकास त्यो ढङ्गले जुन समाजवादी बाटोमा, जुन स्वाधीनताको बाटोमा जाने भनेको छ त्यता लान सक्छौँ र विद्युतमा पनि अर्को आऊ, शिक्षा र स्वास्थ्यमा त्यस्तै छ।
होइन, त्यो पहिलो कुरा त यो के हुन्छ भने मार्क्सिस्ट एप्रोचबाटै हेर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि इकोनोमीलाई ग्रोथ नगरिकन चाहिँ तपाईँ समाजवाद निर्माण गर्न सक्नुहुन्न। इकोनोमीलाई ग्रोथ गर्ने कुरा भने चाहिँ पुँजीवादले पनि गर्छ भन्ने कुरा त मार्क्सवादले स्वीकार गरेकै छ, मार्क्सवादले अस्वीकार गरेको विषय होइन। किनकि पुँजीको विकासमा पुँजीवादको योगदान हुन्छ भन्ने मान्यतामै पुँजीवादको चाहिँ गर्भबाट समाजवादको जन्म हुन्छ भन्ने सिद्धान्तलाई मार्क्सवादले परिकल्पना गरे हो। त्यस अर्थमा हामीले चाहिँ अहिले जे भइराखेको छ त्यो चाहिँ समाजवाद निर्माणको विपरीत छ भन्ने खालको विश्लेषण त गर्नु हुँदैन।
तर एउटा प्रश्न त मार्क्सिस्ट कोणबाटै आउँछ नि, जुन ढङ्गले पुँजीको चाहिँ सङ्कलन गर्न, प्रिमिटिभ एकुमुलेसन गर्नको लागि जति धेरै मानिसको चाहिँ एक प्रकारले बलिदानी, पसिनाको थुप्रै थोकको दिएको हुन्छ, त्यही नै बाटो जानुपर्छ कि समाजवादी त्यो सङ्कलनको फरक हुन्छ,
हजुर, त्यो त होइन, होइन, तपाईँले भन्न खोजेको चाहिँ पुँजीवादी मोड अफ प्रोडक्सनले गर्न सक्ने चाहिँ व्यवहारको कुरा गर्नुभयो। पुँजीवादले गर्छ, त्यही भएर समाजवादको आवश्यकता पर्छ। तर पुँजीवाद आफैमा चाहिँ समाजवाद निर्माणको बाधक हो कि साधक हो भन्दा त साधकै हो नि। पुँजीवादले
त्यसको कुनै छुट्टिने धर्को हुँदैन।
छुट्टिने धर्को त त्यही त, छुट्टिने धर्को भनेको के हो त भन्दाखेरि पुँजीवादले मानव जीवनका आकाङ्क्षाहरूलाई पुरा गर्न सक्दैन, त्यसको जगमा चाहिँ समाजवादको निर्माण हुन्छ। यदि पुँजीवाद मानवीय आकाङ्क्षाको पूर्ति गर्न सफल हुन्थ्यो भने त समाजवादको परिकल्पना चाहिँ हाइपोथेसिस हुन्थ्यो। आज हामी
तर आजका मितिमा हेर्दा समग्र विश्व चाहिँ नेकपाकै दस्तावेज हेर्दा पनि यो साम्राज्यवादी विश्व हो भनेर किटान गरेरै लेखिएको छ र विश्व व्यवस्था पुँजीवादी व्यवस्थामै छ।
हजुर
एकपछि अर्को सङ्कटहरू आएका छन्, असाध्यै थोरै मान्छेको हातमा असाध्यै धेरै सम्पत्ति थोप्रिएको छ, पर्यावरणको विनाश त्यही तहमा छ, मानिसहरू आज भोलि घरबारदेखि लिएर रोजगारसम्मबाट बेदखल भएका छन् र यो बेलामा समाजवादी प्रयत्नहरू चाहिँ बलियो बनेर कहीँ पनि आएको देखिँदैन।
होइन, बलियो बनेर आएको छैन मात्रै होइन, समाजवादी आन्दोलन नै रक्षात्मक अवस्थामा छ। आज हामी जुन ढाँचामा अगाडि बढेका छौँ, प्रत्यक्ष चुनावबाट चाहिँ यो तहको चाहिँ वैधानिक नेतृत्व हासिल गर्ने पार्टी त नेकपा नै होला। अब
तर काम चाहिँ सबै उदारवादले अराएको खटाएको अथवा उसले भने बमोजिम गर्ने, तर नाम चाहिँ कम्युनिस्ट राख्नेले के फरक पर्छ र भन्ने कोण पनि मा पनि कुरा आएछ नि।
त्यस्तो त होइन, त्यस्तो हुन्थ्यो होइन, त्यस्तो त होइन। त्यस्तो हुन्थ्यो भने त पुँजीवादी दुनियाँ चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनप्रति चाहिँ असहमति राख्नुपर्ने विषय त हुँदैन थियो नि। त्यसका आफ्ना सोचहरूप्रति चाहिँ जबरजस्त रूपमा चाहिँ चुनौती खडा गर्ने कोसिस भएको छ। आज तपाईँ चाहिँ आम सञ्चार माध्यममा नेकपाको नेतृत्वका विरुद्ध, सरकारका विरुद्ध जुन प्रकारको हमला भएको छ, यो पुँजीवादी इन्ट्रेस्टले काम गरेको छैन, गरेको छ नि।
तर पार्टीभित्रै उठेका कुरा पनि त छन् नि, जस्तै महासचिवकै प्रतिवेदनमा आयो, पार्टी गुटमा गयो, अध्यक्षकै प्रतिवेदनमा आयो हाम्रो सङ्गठन असाध्यै कमजोर भयो।
त्यो पार्टीभित्रको कुरा होइन,
त्यही कुरा मिडियामा आउँदाखेरि मिडियाले गरेको चाहिँ प्रचारबाजी हो नि, आफ्नै अध्यक्षले दस्तावेजमा ल्याएको कुरा त त्यही त।
त्यस्तो होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि आजको सन्दर्भको कुराकानी गर्दाखेरि यही नेतृत्व होइन जसले चाहिँ यो मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको नेतृत्व गर्यो। धेरै मान्छेलाई लाग्दैन थियो मुलुकमा चाहिँ जहाँ चाहिँ हिन्दुइजमको एउटा गहिरो प्रभाव छ त्यो मुलुकमा चाहिँ विष्णुको अवतार ठानिएको राजतन्त्र समाप्त हुन्छ भनेर कल्पना गरेका थियो। त्यो राजतन्त्रलाई चाहिँ अन्त्य गर्ने खालको कामको नेतृत्व यही कम्युनिस्ट पार्टीका नेताहरूले गरे होइन र। अर्कोतर्फ चाहिँ यही नेतृत्वले चाहिँ स्वाभाविक रूपमा पुँजीवादी शक्तिसँग मुकाबिला गरिकन, साम्प्रदायिकता शक्तिसँग मुकाबिला गरिकन संविधान जारी गर्ने कुरामा सफलता हासिल गर्यो, अधिकारमुखी संविधानको निर्माण गर्यो, जहाँ समाजवादको लागि चाहिँ बाटो संविधानले सुनिश्चित गरेको छ, मौलिक हकका माध्यमबाट चाहिँ आधारभूत जनताका हितहरूको चाहिँ प्रतिनिधित्व गरेको छ। त्यति मात्रै होइन, यही नेतृत्वले चाहिँ दुईवटा ठुला पार्टीहरूलाई एकताबद्ध गरिकन दुनियाँको चाहिँ एउटा बलियो लोकतान्त्रिक कम्युनिस्ट पार्टीको निर्माण गर्न सफल भएको छ। भन्दाखेरि तपाईँ जब भूमिकाको कुराकानी गर्नुहुन्छ, सबल पक्षहरू यति सबल छन् जसलाई हामी चर्चा गर्न सकिरहेका छैनौँ र कामका सन्दर्भका बारेमा भएका चाहिँ एउटा प्रक्रियागत सन्दर्भका कुरा वा चाहिँ विषयगत सन्दर्भका कुराहरूमा भएका कमीहरूलाई चाहिँ हामी चाहिँ भयावह रूपमा प्रस्तुत गरिरहेका छौँ। त्यही कारण आन्दोलनको मूल चरित्र भने चाहिँ
तर दुनियाँमा थुप्रै ठाउँमा निकै बलिया बनेका कम्युनिस्ट आन्दोलनहरू क्षणभरमै कमजोर बनेका र कतिपय ठाउँमा अहिले निशानै नभेटिने अवस्थामा पनि छन् नि।
त्यस्तो त होइन। म तपाईँलाई के भन्छु भने जुन ठाउँको कुराकानी गर्नुहुन्छ या त उनीहरू आन्दोलनकै चरणमा थिए र चाहिँ पार्टीलाई एकताबद्ध गर्न नसक्दाखेरि चाहिँ विघटनमा गए, वा चाहिँ अर्को थरी चाहिँ अब सत्ताको अभ्यासको एउटा आफ्नो परम्परागत बाटो रह्यो। उनीहरू क्रान्तिको माध्यमबाट एकल नेतृत्वको प्रक्रियामा थिए, जहाँ चाहिँ उनीहरूले चाहिँ जनताका आलोचना गुनासाहरूको सुनवाई गर्ने उपयुक्त प्रणाली विकास गर्न सकेका थिएनन्। जसले
यही कुरा आज उठाइन्छ नि नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भमा, जस्तै यत्रो विशाल एकतामा यत्रो सङ्कटको बेलामा झन् बढी लोकतान्त्रिक स्पेस हुनुपर्नेमा लोकतन्त्र खुम्चियो भनिन्छ, पार्टी चाहिँ दुईजना अध्यक्षहरूमा मात्रै केन्द्रित भयो भनेर भनिन्छ।
उठाइन्छ त आज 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 खुम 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 त्यस्तो त सत्य होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि सङ्क्रमण कालमा स्वाभाविक रूपमा अध्यक्षहरूको भूमिका चाहिँ महत्त्वपूर्ण त हुन्छ नै, तर
तर सङ्क्रमणकालमा झन् बढी लोकतन्त्रको भूमिका आवश्यक पर्छ ठुलो सङ्कटका लागि, ठुलो भन्ने भनिन्छ नि, के भन्नुहुन्छ यसमा?
त्यही भएर त म तपाईँलाई के कुरा भन्दैछु भन्दाखेरि आज जुन प्रकारको विचारको एउटा चाहिँ प्रवृत्ति देखा परेको छ, बहस चलिराखेको छ, त्यो बहस भने के हुन्छ भने हिजो हामी बहसलाई हेर्दाखेरि चाहिँ अब कमिटी प्रणालीभित्र हुने दुई लाइनको सङ्घर्षलाई मात्रै बहस भन्ने गर्थ्यौँ। आज विचारको खुलापन र त्यसका माध्यमबाट भइराखेका बहसले त समाजकै तहमा चाहिँ संवाद गरिराखेको छ नि त, छैन र? समाजकै तहमा संवाद भइराखेको छ र त्यसबाट विचार निर्माणमा योगदान पुगिरहेकै छ। आज हामी 15-15वटा समूह बनाएर चाहिँ जुन हिसाबले चाहिँ छलफल बहस गऱ्यौँ र जे कुरा तपाईँहरूले सार्वजनिक सञ्चार माध्यममा पनि सम्प्रेषण गर्नुभयो, ती चिजहरू नेकपाभित्रका बहस होइनन् र त्यो बाहिरको बहस हो र।
तर धेरै ढिला भयो। यही केन्द्रीय कमिटीको बैठक पनि त निकै पछि बस्यो,
त्यो त एकता प्रक्रियाले एक खालको चाहिँ समय लाग्यो। किन भन्दाखेरि दुईवटा भिन्न स्कुलिङका भिन्न कार्यदिशाका पार्टीहरूलाई एकताबद्ध गर्ने प्रक्रियामा गयौँ। फेरि के हुन्छ भन्दाखेरि असफल भएका पार्टीहरूका बिचको एकता भएको भए सहज हुन्थ्यो होला। सफल आन्दोलनको एकता भने चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कुरामा केही जटिलता हुन्थ्यो, समय लागेको कुरा साँचो कुरा हो। तर अब हामी प्रक्रियामा प्रवेश गरेका छौँ।
जम्मा त्यति। तर समग्र वामपन्थी स्पेसै जस चाहिँ कमजोर भयो भन्नेमा के भन्नुहुन्छ?
कमजोर होइन, वामपन्थी स्पेस त पार्टी एकता पछाडि झन् सबल र सुदृढ भएको छ नि। किन एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण भएको छ जसले चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धाबाट चाहिँ 2/3 बहुमत सङ्घीय संसदमा सुनिश्चित गरेको छ। यो दुनियाँका सन्दर्भमा असाधारण कुरा होइन र।
तर त्यो पार्टी आफै स्वयं कति वामपन्थी छ भन्ने प्रश्न किन उठिरह्यो होला त?
त्यो त अहिले प्रश्न त गर्न पाइन्छ। किन भन्दाखेरि चाहिँ हामी कहाँ कस्तो छ भन्दाखेरि सोसल ट्रान्सफर्मेसनका सन्दर्भको बारेमा चाहिँ त्यसका स्टेपहरू नबुझ्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ स्पेसका कुराहरू ज्यादा उठ्ने गर्छन्। म तपाईँलाई बताउँ, अहिले दुनियाँको चाहिँ अब समाजवादी आन्दोलनभित्रको चाहिँ सफल मुलुकका रूपमा चाहिँ चिनलाई मान्ने गरिन्छ। चिनिया सन्दर्भकै कुराकानी गर्दाखेरि चाहिँ चिनिया क्रान्ति पछाडिको बाटोको सन्दर्भमा उनीहरूले अवलम्बन गरेका तरिकाहरूका सन्दर्भमा जहाँ एकल कम्युनिस्ट पार्टीको नेतृत्व थियो, उनीहरूले कति स्टेपहरूमा परिवर्तन गरे। पहिले माओकालमा कुन तरिकाबाट अगाडि बढिएको थियो, त्यस पछाडि बिचको कालखण्ड के रह्यो, तेङ स्याओपिङको पालामा के रह्यो, अहिले सी जिनपिङको पालामा के भयो भन्दाखेरि प्रत्येक चरणमा उनीहरूले चाहिँ आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने खालको काम गरेका छन् र बल्ल सी जिनपिङको पालामा आएपछि समाजवादको चाहिँ प्रारम्भिक स्वरूप चाहिँ कार्यान्वयन गर्ने भनेर उनीहरू अगाडि बढेका छन्।
त्यसो भए यो स्टेपमा हामीले क्लियर, जस्तै कुनै दस्तावेज त नेकपाको बोलेको छैन नि त, यो 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, अहिले हामी यो चरणमा छौँ, अब 5 वर्ष चाहिँ यही चरणमा रहन्छौँ भनेर किन भनिँदैन?
बनिया छ किन
बरु नेताहरू सिधा सिधा भन्नुहुन्छ 5 वर्षमा चाहिँ हामी भारत ओसिन्छौँ, 10 वर्षमा चिन ओसिन्छौँ।
होइन, म तपाईँलाई के कुरा, नेकपाको दस्तावेजले भनेको छ, नभनेको कुरा होइन। हामीले के भनेका छौँ भन्दाखेरि 25 वर्षमा हामी चाहिँ यो मुलुकलाई एक प्रकारले चाहिँ सम्पन्न मुलुकको तहमा पुर्याउन सक्छौँ भनेर भनेका छौँ। त्यो अवस्थाबाट बल्ल हामी कहाँ समाजवादतर्फका चाहिँ कदमहरू अगाडि बढ्छौँ।
त त्यति बेला हाम्रो शिक्षाको प्रारूप के हुने भनेर मान्छेले कसैले सोच्दा
त्यो तहमा त होइन, हामी त अन्त्यमा जाँदाखेरि शिक्षा स्वास्थ्यलाई त राज्यको दायित्वभित्र, समाजको दायित्वभित्र रूपान्तरण गर्छौँ भन्ने कुरा नै गरेका छौँ। तर अहिले
सकिन्छ? अहिले जुन बाटोबाट अगाडि बढ्दैछ हाम्रो प्रायोरिटी त्यता लक्षित छ र?
होइन, त्यो प्राथमिकता होइन। अहिलेको यथार्थ चाहिँ तपाईँले जे भन्नुभएको छ त्यो यथार्थ हो कि निजी क्षेत्र पनि त्यहाँ संलग्न छ। राज्यको भूमिका बढाउने कुरा गरेका छौँ नि हामी, राज्यको भूमिका बढिराखेको छ। अहिले तपाईँले गाउँपालिका, नगरपालिका, प्रदेश सरकारहरूले चाहिँ शिक्षाका सन्दर्भमा जुन प्रकारका प्रयोगहरू अगाडि बढाएका छन् ती कुराहरू चाहिँ आम सञ्चार माध्यममा नआउँदाखेरिको कुरा न हो, तिनीहरूलाई बाहिर ल्याउनु त।
जस्तै यहाँकै क्षेत्रमा प्रवेश गरौँ कि 5 नम्बर प्रदेशमा, त्यहाँनिर शिक्षाको ठाउँमा यो समाजवादी प्रयत्न सुरु भयो भनेर भन्न सक्ने आधार छ।
जसै अहिले पनि भन्नुहुन्छ होइन, पहिलो कुरा त सार्वजनिक शिक्षाको स्थिति सुधार गर्ने कुरा। जसै अहिले हामी चाहिँ सार्वजनिक शिक्षाभित्र चाहिँ विज्ञान र चाहिँ गणित शिक्षामा चाहिँ कमजोरी देखियो भनेपछि विज्ञान र गणित शिक्षाको सुधारका सन्दर्भका बारेमा चाहिँ अभियान चलाइराखेका छौँ। एउटा विशेष अभियान हामीले चाहिँ त्यो विज्ञान र गणित शिक्षाका सन्दर्भमा विद्यार्थीहरूको चाहिँ क्षमता कसरी वृद्धि गर्ने भनेर चलाएका छौँ। अर्को चाहिँ विज्ञान र प्राविधिक शिक्षातर्फ जोड दिने भनेर चाहिँ सामुदायिक विद्यालयभित्र चाहिँ विज्ञान र प्राविधिक शिक्षा जहाँ सुरु गर्छन् त्यहाँ चाहिँ प्रदेश सरकारको तर्फबाट विशेष लगानी गर्ने भनेर त्यो नीतिका आधारमा हामी अगाडि बढिरहेका छौँ। भनेपछि त्यो दिशामा त हामी जाँदैछौँ नि त। जबकि अहिले भन्नुहुन्छ भने प्राविधिक शिक्षा र विज्ञान शिक्षा चाहिँ निजी क्षेत्रसँग मात्रै छ,
तर राष्ट्रिय बजेटको कुरा हेर्न त निरन्तर शिक्षामा बजेट त घटेकै देखिन्छ नि।
घटेको होइन। जसै तपाईँलाई म के कुरा बताउँ भन्दाखेरि अब के हुन्छ भन्दाखेरि पुनर्निर्माणसँग जोडिएको बजेट जो अतिरिक्त बजेट हामीले प्राप्त गरेका छौँ अन्तर्राष्ट्रिय समुदायका सहयोगबाट, त्यो बजेटलाई समेत जोडेर हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा साँचो कुरा हो, अनुपात बढ्न सकेन भन्ने अर्थमा त्यो त एउटा विशेष बजेट हो नि त। त्यो विशेष बजेटलाई अलग गरिदिनु भयो भने शिक्षाको बजेट घट्या होइन, बढिरहेकै छ।
भनेको विशेष परिस्थितिसँग जोडिएको बजेट भएको हुनाले।
बजेटलाई अलग गर्दाखेरि नियमित बजेटभित्र त शिक्षाको बजेट बढेकै छ नि त।
तर मान्छेहरूले किन त्यसरी त्यो हिसाबले टिप्पणी गरेको त? समाजवादी प्रयत्न चाहिँ यो सरकारले थालेको छैन। जस्तै सानातिना कुरामा कोही बेला नियुक्तिका कुरामा आउँछन्, जस्तै यतिसँग रिलेटेड केही कुराहरू पनि आयो कि जे कुरा पनि यतिलाई दिइरहेछ, समाजवादी सरकारले यो दिनुहुन्छ कि हुँदैन भन्ने यस्ता घटनाहरूलाई कसरी हेर्नुहुन्छ?
अब होइन, एउटा कुरा म तपाईँलाई के कुरा बताऊँ भन्दाखेरि अब खास गरी अब जे विषयको चर्चा भएको छ त्यो चाहिँ अब पर्यटन क्षेत्रसँग सम्बन्धित विषयको रूपमा चर्चामा आएको विषय हो। पर्यटनसँग सम्बन्धित एउटा महत्त्वपूर्ण चाहिँ उद्योगका रूपमा यति कम्पनी रहेको छ। त्यस अर्थमा उसले चाहिँ अब हाम्रो जुन सार्वजनिक खरिदको प्रक्रियाभित्र चाहिँ उसले आफूलाई अरूभन्दा अब्बल ढङ्गले प्रस्तुत गर्दाखेरि चाहिँ प्राप्त गर्ने सम्भावना ज्यादा रहन्छ। तर अब के कुरा बुझ्नु हुँदैन भन्दाखेरि चाहिँ यतिले चाहिँ एक प्रकारले विशेष सुविधा प्राप्त गरे भन्ने अर्थमा लिनु हुँदैन।
तर देखियो जस्तै फोङलिङ नगरपालिकाले उसैलाई दियो रे भन्ने सुनियो, यहाँ गोकर्णको कुरा त्यसरी नै आउँछ।
त्यो त के होइन, एउटा म जस्तो कि म तपाईँलाई बताउँ, अब म कहाँ चाहिँ 3 ठाउँमा केबल कारका सम्भावनाहरू देखिन्छ। हामी त के भन्छौँ भन्दाखेरि राज्यले केबल कार बनाउने भन्दा निजी क्षेत्र आइदियो हुन्थ्यो भन्छौँ। जो आउँछ त्यसलाई स्वागत गर्छौँ नि, स्वागत गर्छौँ, सहुलियत प्रदान गर्छौँ, आउनेलाई गर्दैनौँ। अब त्यो ठाउँमा चाहिँ अर्को गए पनि त हुन्थ्यो नि त, अर्कोले पनि त्यही प्रकारले प्रतिस्पर्धा गरेर त्योभन्दा बढी चाहिँ स्वाभाविक रूपमा चाहिँ लिज पेमेन्ट गर्न तयार भए त पाउँथ्यो होला नि त, पाउँथेन। त्यो विगत ठाउँमा गएर काम गर्नका लागि अर्को कुनै कम्पनी तयार भएर जाँदा हुँदैन थियो, अथवा त्यही ठाउँ जानुपर्छ भन्ने छैन नि, अर्को ठाउँ गए पनि त हुन्छ नि त, हुने थिएन। जसै अहिले चाहिँ
अब त्यो त सजिलो अप्ठ्यारो के छ, सत्तामा यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा हो,
होइन, सजिलो अप्ठ्यारोको कुरा होइन, सन्दर्भ भनेको जोखिम मोल्ने क्यापासिटी हाम्रा उद्यमीहरूमा अझै बन्न सकेका छैन। कसैले कुनै एउटा क्षेत्रमा काम गर्यो भने मात्रै बल्ल चाहिँ यो चाहिँ नाफामूलक क्षेत्र रहेछ भनेर थाहा पाउने चिज छ। जसै अहिले चाहिँ हामी कहाँ चाहिँ केबल कारको प्रचलन सुरु गरे भने मनोकामनाबाट हो, बल्ल बल्ल 3वटा भएको छन्। तर नेपाल जस्तो पहाडी भूबनोट भएका मुलुकमा तीनवटा मात्रै हुनुपर्ने हो र
त्यहाँ ठाउँ ठाउँमा हुनुपर्ने हो। तर ती अधिक ठाउँ नाफामै जान्छन् भने राज्यले नै त्यतातिर ध्यान दिँदा के हुन्थ्यो? जस्तै राज्यले चाहिँ शिक्षामा पनि उपयुक्त ध्यान दिन नसक्ने अवस्था, स्वास्थ्यमा पनि नसक्ने,
राज्यले ध्यान होइन त। तपाईँ एकातिर भन्दै हुनुहुन्छ सोसल क्षेत्रमा चाहिँ राज्यले ध्यान दिनु पर्यो भन्ने कुरा गर्नुहुन्छ, अर्को चाहिँ निजी क्षेत्र पनि आउन सक्ने ठाउँमा पनि लगानी गर्ने कुरा त पुँजीको अभाव छ नि त, गर्नु त पर्थ्यो, नाफा हुने ठाउँमा पनि राज्य जानुपर्छ भन्छु म चाहिँ।
तर सबै ठाउँ सबै गएको भयो नि त। जस्तै शिक्षामा हेर्ने हो भने निजी पनि छ, सरकारी पनि छ, स्वास्थ्यमा त्यही हिसाबको छ। अब यो क्षेत्रमा पनि
होइन, म के भन्छु भन्दाखेरि व्यापारमा चाहिँ निजी क्षेत्र लामो समय रहन सक्छ, सामाजिक क्षेत्रमा चाहिँ निजी क्षेत्र बिस्तारै हट्नुपर्छ होइन। तर त्यो त पहिले त अब राज्यको लगानी बढाएर हो, त्यसको त उपाय छैन।
यसको थालनी चाहिँ कहाँबाट सुरु हुन्छ, कहिलेबाट, यो के भनिन्छ यसमा
जस्तो कि अहिले भन्नुहुन्छ भने यो बिचको अवधिमा सबै प्रदेशहरूमा चाहिँ इन्जिनियरिङ कलेजहरू स्थापना गर्ने सरकारी भनेर अगाडि बढेको छ, एउटा नयाँ कुरा भयो नि त। अर्को चाहिँ सामुदायिक विद्यालयहरूमा प्राविधिक धारको शिक्षा अगाडि बढाउने भनेर चाहिँ झन्डै झन्डै मलाई लाग्छ 150-200 विद्यालयहरूमा प्राविधिक धार सुरु भएको छ यही बिचको अवधिमा। अर्को चाहिँ सबै प्रदेशहरूमा मेडिकल कलेजहरू सरकारी मेडिकल कलेज भनेर सुरु भएको छ। जस्तै म कहाँ चाहिँ मेडिकल कलेज पनि अगाडि बढ्दैछ, इन्जिनियरिङ कलेज पनि अगाडि बढ्दैछ। भन्दाखेरि केही भइराखेको छैन भन्ने त होइन नि, तर पर्याप्त भयो कि भएन बहस गर्न सकिन्छ, तर भएको चिज त देख्नु पऱ्यो नि त, परेन
जे भएको छ त्यो भन्नु पऱ्यो। मुख्यमन्त्रीज्यू, यो 5 नम्बर कहिलेसम्म भन्ने, यसको कुनै नाम आउँदैन?
होइन। 5 नम्बर भन्ने नाम अब अन्त्य हुन्छ, हामीले यही अधिवेशनबाट त्यसलाई टुङ्ग्याउँछौँ।
निकै लामो समय भएन र यो
भएको छैन, किनकि हामी 3वटा आञ्चलिक मनोविज्ञानबाट जोडिएर एउटा प्रदेश बनाएका छौँ। 3वटै आञ्चलिक मनोविज्ञानलाई एउटा प्रादेशिक मनोविज्ञानमा ढाल्नका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ समय लाग्थ्यो। त्यो हामीले चाहिँ एउटा कमिटी निर्माण गरिकन चाहिँ एक प्रकारले भन्नुहुन्छ भने एउटा अञ्चलका जनप्रतिनिधिलाई अर्को अञ्चलमा पठाएर नागरिकसँग संवाद गर्न लगाएर एक प्रकारले साझा मनोविज्ञान तयार गर्ने प्रयास गरेका छौँ। त्यसले एउटा सकारात्मक सन्देश पनि दिएको छ। र हामी के भन्छौँ भन्दाखेरि चाहिँ सबैलाई पाइक पर्ने उपयुक्त र एउटा चाहिँ नयाँ राजधानी बनाउने भन्ने खालको मान्यतामा छौँ।
भनेको पुरानोमा रहन्न, बुटवल हुन्न।
राजधानी त तोक्न बाँकी नै छ, नयाँ र पुरानोको कुरा के पर्यो
जस्तै यही बागमती प्रदेशकै कुरा गर्दाखेरि पार्टीले हस्तक्षेप गरेर गर्यो भन्ने छ। अब 5 नम्बरमा पनि
त्यो विषयमा म प्रवेश गर्न चाहन्न। म मात्रै के भन्छु भन्दाखेरि चाहिँ अब यो विषय धेरै लामो समय राख्नु हुँदैन भन्ने कुरा सत्य कुरा हो। हामी त्यो प्रक्रियामा छौँ र हामी त्यसलाई टुङ्ग्याउँछौँ।
नयाँ ठाउँमा जान्छ भनेको बुटवलमा रहन्न भन्ने नै त हो नि, होइन र?
होइन, होइन बुटवल त होइन, बुटवल राजधानी तोकिएकै छैन।
अहिलेको अस्थायी रहन।
हामी साझा एउटा मनोविज्ञानका आधारमा उपयुक्त ठाउँमा, खास गरी भर्जिन ल्यान्डमा र नयाँ राजधानी बनाउनु पर्छ भन्ने खालको एउटा प्रदेशवासीको मनोविज्ञान छ। कुन ठाउँ भन्ने विषय हामीले टुङ्ग्याएको छैनौँ, त्यो छलफल गरेर टुङ्ग्याउँछौँ।
पछिल्लो एक हिसाबले यहाँले चाहिँ नेपाल सरकारको मन्त्री भएर पनि काम गर्नुभयो जतिखेर एकात्मक प्रणाली थियो। सङ्घात्मक प्रणालीमा गइसकेपछि अहिले मुख्यमन्त्रीको रूपमा काम गरिरहनु भएको छ, के फरक पाइरहनु भएको छ?
एउटा कुरा के हुन्छ, डेभलपमेन्टका लागि प्रदेश एउटा महत्त्वपूर्ण फाउन्डेसन हो भन्ने मेरो बुझाइ छ होइन। काम गर्दाखेरि मैले त्यही अनुभव पनि गरेका छु। यद्यपि हामी कहाँ लामो समयको केन्द्रीकृत अभ्यासले गर्दाखेरि प्रादेशिक मनोविज्ञानतर्फ रूपान्तरण हुन चाहिँ बडा गाह्रो भएको छ, सकस परेको छ होइन। तर
तर दलहरू नै प्रदेशका निम्ति चाहिँ सङ्घर्ष गरेर लगिसके पछाडि
दलहरू होइन, समाज नै त्यसका लागि तयार भएको छैन। हामीले राजनैतिक रूपमा निर्णय त गऱ्यौँ, सामाजिक मनोविज्ञानलाई बदल्न सकेका छैनौँ। त्यहाँ दल विशेषको कुरा होइन, यो मनोविज्ञानको कुरा हो होइन। त्यो मनोविज्ञानलाई बदल्ने खालको काम चाहिँ अगाडि बढ्दैछ। अहिले चाहिँ अब म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि अब एउटा उदाहरणका रूपमा भन्छु, समपूरक बजेट प्राप्त गर्नका लागि साझेदारीको कार्यक्रममा चाहिँ केन्द्रसँग हाम्रा पालिकाहरू जति जोडिएका छन्, प्रदेशसँग जोडिने पालिकाको सङ्ख्या चाहिँ डबल छ। अर्थात् प्रदेशले चाहिँ पालिकाहरूलाई निकटको व्यवहार गर्न सफल भएको छ अथवा पालिकाहरूले प्रदेशलाई आफ्नो अभिभावक ठान्न सफल भएका छन्। काठमाडौँमा पहुँच नहुनेहरूको चाहिँ प्रदेशमा सहज पहुँच छ। अर्कोतर्फ चाहिँ डेभलपमेन्टका प्रक्रियाहरू फोकस भएका छन्। हिजो चाहिँ केन्द्रसँग रहेका रुग्ण आयोजनाहरू हामी धमाधम अगाडि बढाइरहेका छौँ, आयोजनाहरू चाहिँ सफलतातिर जाँदैछन्।
बजेट खर्चको स्थिति के छ? जस्तै हिजो एकात्मक हुँदाखेरि चाहिँ 15-20% भन्दा चाहिँ बजेट खर्च नै हुँदैन, हामीसँग खर्च गर्ने सामर्थ्य नै भएन भन्ने कुरा सुनिन्थ्यो।
होइन, म तपाईँलाई के कुरा बताउँ, होइन,
आज 5 नम्बरको हेर्दा यही पछिल्लो आर्थिक वर्षमा के देखिँदैछ?
जस्तो कि गएको वर्षको कुराकानी गर्नुहुन्छ भने हामीले चाहिँ हाम्रो बजेटको तुलनामा चाहिँ झन्डै झन्डै केन्द्र सरकारसँग 2.5 अरब रुपियाँ थप प्राप्त गरेका थियौँ क्रमागत आयोजनामा, त्यो पनि हामीले खर्च गरेका थियौँ। तर अब के हुन्छ भन्दाखेरि अब हाम्रो खास गरी चाहिँ लेखा कोष लेखाबाट चाहिँ प्राप्त गर्ने डेटाभित्र चाहिँ केन्द्रबाट प्राप्त गरेको पैसा चाहिँ केन्द्रकै अभिलेखमा जोडिने भएको हुनाले प्रदेशले गरेका खर्च नदेखिँदाखेरि चाहिँ खर्चको अनुपात कम देखियो।
तर पछिल्लो पालि पनि भनिँदैछ नि, जस्तै अहिले यो माघसम्म आइपुग्दाखेरि,
जसै म तपाईँलाई बताउँ, अहिले केन्द्रको बजेट खर्चको अनुपात चाहिँ 15को हाराहारीमा छ। प्रदेश चाहिँ यति कान्छो प्रदेश हो, भर्खर भर्खर स्थापना भएको, हाम्रो चाहिँ 18भन्दा माथि पुगिसकेको छ भनेपछि 6 महिनाको अवधिमा त्यो त सकारात्मक हो नि।
तर यो असारतिरै लगेर चाहिँ विकासका आयोजनाहरू धमाधम सम्पन्न हुने प्रवृत्ति त फेरि पनि चेन्ज हुने त देखिएन नि।
त्यो त रोकिन्छ। हामीले त अहिले जति पनि वार्षिक ठेक्काहरू लगाएका छौँ त्यो जेठ मसान्तसम्मका लागि मात्रै लगाएका छौँ, असाढको समय दिएकै छैनौँ। जेठसम्म सम्पन्न गर्ने गरी नै ठेक्का प्रबन्ध गरेका छौँ।
तर विभिन्न प्रावधानले ती ठेकाहरू लम्बिने र उल्टै लिने प्रक्रिया त छ।
त्यही चिजलाई ध्यानमा राखेर हामीले त्यो काम गरेका छौँ होइन। त्यस अर्थमा चाहिँ सुधारको प्रक्रिया सुरु भएको छ। अब रिजल्टका लागि त समय त पर्खिनुपर्छ। जसै म के ठान्छु भन्दाखेरि यो पर्याप्त हो कि होइन भनेर सोध्नुहुन्छ भने मलाई आफै लाग्छ यो पर्याप्त होइन, तर विगतका तुलनामा सुधार भएको छ कि छैन भन्दाखेरि सुधार भएको छ। जसै म
तर यति बेला गुणात्मक कुरा हेर्ने बेला भएको छैन र मुख्यमन्त्रीज्यू, अब जस्तै यसलाई सुधारको कुरा मात्रै गरिरहँदाखेरि त आखिर नेकपा हुनु र अर्को पार्टी हुनु र के फरक पऱ्यो र?
भएको छैन, किनकि हामी त यो होइन गुणात्मक होइन। म तपाईँलाई के कुरा गुणको कुरा गर्दाखेरि जब समाजको रूपान्तरणको गुणको कुराकानी गर्नुहुन्छ लामो प्रक्रियाबाट मात्रै सम्भव हुन्छ। त्यो के होइन भन्दाखेरि तपाईँले चाहिँ पानीलाई उमालेर चाहिँ बाष्पीकरण गरे जस्तो चाहिँ फटाफट हुने कुरा त होइन।
तर सत्तामा यति बुझेका नेताहरू हुँदाखेरि त्यसको इफिसियन्सी पनि डबल ट्रिपल चौबल हुँदै गएको देख्ने कुरा त हुन्थ्यो होला नि।
म बताउँदैछु नि त, जस्तो कि मै कहाँ भन्नुहुन्छ भने गएको वर्ष जिडिपीको ग्रोथ रेट त झन्डै झन्डै 7.7% दरले ग्रोथ त भयो हुँदो रहन्छ। जबकि हामी चाहिँ नेपालका सन्दर्भमा भन्यो भने विगतको चाहिँ एक दशकको चाहिँ औसत ग्रोथ रेट संविधान जारी हुनुभन्दा पहिले कति थियो भन्दाखेरि 4% मुनतिर थियो। अहिले हामी 6.6 भन्दा माथि पुगेका छौँ भन्दाखेरि दोब्बर त गरि नै सकेका छौँ त। प्रदेश 5 को सन्दर्भको कुराकानी गर्नुहुन्छ, नेपालमा सबभन्दा उच्च ग्रोथ हासिल गर्ने प्रदेश प्रदेश 5 बनेकै छ।
त्यो हिसाबले सफलताका केही कुरा। अब बेला बेला प्रदेश र सङ्घ बिचको ठाकठोक सुनिन्छ नि, यो चाहिँ के हो?
यो त सङ्क्रमणकालमा स्वाभाविक हो।
किनकि हिजो सङ्घले अभ्यास गर्दै आएका चिजहरू नै बाँडफाँड गर्नुपर्ने अवस्था छ। कति बाँडफाँड भयो भएन, कति बाँकी छ भन्ने कुराको छलफल त चलिरहन्छ।
अब यो कहाँ यो गिजोलिएको छ, अप्ठ्यारो के भएको छ?
त्यो कानुन निर्माणको होइन, कानुन निर्माणको प्रक्रियामा साझा कानुनहरू बनाउने कुरा बाँकी छ।
जस्तै 2 नम्बर,
खास गरी सङ्घीय संसदमा एक हिसाबले सभामुख प्रकरणले केही जटिलता उत्पन्न भयो, नयाँ सभामुख आउनु भएको छ। त्यसपछि संसदले कानुनहरू निर्माण गर्ने कुरा अगाडि बढाउन सक्यो भने त्यसले एउटा गति लिन्छ।
तर यसको बैठकको एकचोटि चर्चा पनि भयो कि गण्डकी प्रदेशका मुख्यमन्त्री कहीँ यहाँहरू सबै मुख्यमन्त्रीहरू भेला हुनुभयो, सँगसँगै एक किसिमको चाहिँ बार्गेनिङै सुरु भयो अथवा मुख्यमन्त्रीहरूको विरोध जस्तो प्रकट भयो भन्ने कुरा पनि सुनियो। खास के थियो त्यो कुरा?
है, त्यति बेलाको सन्दर्भमा अलिक छिटो अगाडि बढाउँ भन्ने कुरा थियो, छिटो अगाडि बढ्ने खालको सुनिश्चितता भयो, अगाडि बढेको छ। अहिले हामी धेरै फाउन्डेसन तयार गरेका छौँ।
तर 2 नम्बर प्रदेशका मुख्यमन्त्री त यो सङ्घीयतै भएन, केन्द्रले धेरै हेप्यो भन्ने कुरा गर्दै हुनुहुन्छ नि, के हो कुरा?
है, त्यो विषयमा स्वाभाविक रूपमा चाहिँ होइन, कति हदसम्म जाने भन्ने कुराको छलफल अन्त्य भइसकेको त छैन नि त, हामी प्रक्रियामै छौँ।
भनेको यो विषयमा क्लियर बोल्ने बेला भइसकेको छैन।
होइन, किनकि साझा सूचीका कानुनहरू बनिसकेकै छैनन्, बनि नसक्दै हामीले चाहिँ अब सङ्घीयता चाहिँ खुम्चियो भनिहाल्ने बेला त भएको छैन। जति बेला साझा सूचीका कानुनहरू बनिसक्छन् त्यस पछाडि बल्ल यसले यो प्रकारको आकार प्राप्त गर्छ, त्यसपछि हामी बहस गर्न सक्छौँ।
जनताको मनोभावना चाहिँ कस्तो पाउनुहुन्छ?
त्यो त सकारात्मक छ, अत्यन्त सकारात्मक छ जनताको मनोविज्ञान होइन, किनकि त्यो मनोविज्ञान प्रकट हुने भने त स्थानीय सरकार मार्फत हो। स्थानीय सरकारले सबभन्दा नजिकको चाहिँ सहज प्रतिनिधित्व हुने ठाउँका रूपमा चाहिँ प्रदेशलाई हेरेका छन्।
अब हामी जाँदा जाँदै फेरि नेकपामा फर्क्यौँ कि नेकपा पछिल्लो पालि जसरी स्थानीय निर्वाचन त्यसपछि सङ्घ र प्रदेशका निर्वाचनहरूमा सिङ्गो नेकपाभित्र टिकट वितरणका सन्दर्भमा पार्टीभित्र कस्ता मान्छेहरू आइरहेका छन् भन्ने सन्दर्भमा अलिकति पैसा नहुने मान्छेले अब पार्टीमा कम्युनिस्ट पार्टीको नेता बन्न सक्ने परिस्थिति नै आएन भन्ने कुरा सुनिँदैछन्, यो के हो कुरा?
त्यस्तो त पूर्णतः गलत कुरा हो होइन, किनकि अहिले तपाईँले चाहिँ अब राष्ट्रिय सभाको निर्वाचन हेर्नुभयो भने होइन, सबै क्याडरहरू नै हुनुहुन्छ, राजनीतिक क्याडर नै हो, मुभमेन्टबाट आएका।
तर पार्टीको एकजना तत्कालीन एमालेको ठुलो नेता युवराज ज्ञावली जो यहाँहरूकै क्षेत्रमा हुनुहुन्छ, म पैसा भएन चुनाव उठ्दिनँ भनेको कुरा त आएन,
त्यो त त्यो बेग्लै विषय हो होइन। चुनाव उहाँकै तहका अरू नेताहरू चुनाव लडेर जित्नु भएको छ भनेपछि अब चुनावै पैसै नभएर चुनाव उठेन भन्ने खालको कुरा त म विश्वास गर्दिनँ।
त्यो परिस्थिति छैन अहिले।
किन भन्दाखेरि हामीले त्योभन्दा पनि आर्थिक अवस्था कमजोर भएका नेताहरूलाई चुनाव जिताएर पठाएका छौँ भनेपछि त त्यही नै सत्य हो भन्ने कुरा त कसरी मान्न सकिन्छ?
त्यसमा के हो त अलिकति आर्थिक,
स्वाभाविक रूपमा चाहिँ प्रत्यक्ष निर्वाचनमा पैसा खर्च गर्ने प्रवृत्ति बढेको कुरा साँचो कुरा हो, तर त्यसको व्यवस्थापनको विधि चाहिँ अब जहाँ चाहिँ कार्यकर्ता मोबिलाइजेसन गर्ने गरिन्छ, व्यक्तिको चाप त कम छ नि त। जस्तै व्यक्तिमाथि चाहिँ त्यसको भार कति पर्छ, कतिपय ठाउँमा व्यक्तिले आफै गर्न खोज्छन्, त्यसको भार व्यक्तिमाथि परेको छ। कतिपय ठाउँमा चाहिँ कमिटीले जिम्मा लिएर गर्ने गर्छन्, कमिटी मार्फत गर्दाखेरि त व्यक्तिमा भार त कम परेको छ नि त।
तर चुनावमा जसको एजेन्डा लिइन्छ त्यो सरकारमा जाँदा सत्तामा जाँदा त्यसकै एजेन्डा लागू गर्छ भन्ने हिसाबले आज चाहिँ आम मान्छेहरूको चन्दा अथवा उनीहरूको सहयोगबाट चाहिँ नेकपा अगाडि बढेको छैन भन्ने कुरालाई
होइन, त्यो विषयमा त हामी छलफल गरिराखेकै छौँ। चुनाव प्रणाली खर्चिलो हुँदै जाँदाखेरि त्यसले पार्ने प्रभाव के हुनसक्छ, त्यो प्रणालीका असरहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा त केन्द्रीय कमिटीमै हामीले काफी छलफल गरेका छौँ होइन।
त यही पालि पनि राम कार्कीले चाहिँ चुनावको ऋण तिर्दिए, म पद नै दिन्थेँ भन्ने कुरा जस्ता सार्वजनिक भयो।
होइन, म फेरि तपाईँलाई के कुरा बताउँ भन्दाखेरि त्यो ठाउँमा चुनाव लड्नका लागि उहाँले गरेका प्रयासहरू पनि मलाई झलझली सम्झना छ होइन, किनकि झापाको त्यही क्षेत्र नै उहाँका लागि चाहिन्छ भनेर हामीले लामो डिबेट गरेर तय गरे हो, जबकि त्यो ठाउँमा चाहिँ अरू क्याडरहरू पनि इच्छुक हुनुहुन्थ्यो। त्यस अर्थमा चाहिँ उहाँ चाहिँ महत्त्वपूर्ण नेता हो, उहाँलाई चाहिँ दिनुपर्छ भनेर चाहिँ थुप्रै आकाङ्क्षी भएका कार्यकर्ताहरूको चाहनालाई पार्टीले चाहिँ नेताका लागि छोडिदिनुपर्छ भनेर अनुरोध गरेर छोड्न लगाएको हो नि।
तर यो त व्यक्तिमा होला, तर आम रूपमा मान्छेहरूले चाहिँ हिजो जतिखेर सामन्ती व्यवस्था थियो त्यतिखेर
त्यस अर्थमा चाहिँ उहाँले चाहिँ अब फोरम पाएका बेला के भन्नुहुन्छ र यथार्थ जीवनमा के भन्नुहुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ, किन तपाईँ त झापाकै प्रतिनिधि भएका नाताले त्यसको बारेमा जानकार नै हुनुहुन्छ। त्यस अर्थमा चुनावमा चाहिँ टिकट प्राप्त गर्ने प्रक्रियाका सन्दर्भमा हामीले गरेका चाहिँ छलफल बहसहरूबाट तपाईँ परिचितै हुनुहुन्छ। त्यस अर्थमा यस्तो ढङ्गले प्रस्तुत हुने तरिका पनि उचित होइन। कमी छन्, सुधार्नुपर्छ, तर यो होइन कि एउटा पार्टीले चुनाव लड्दाखेरि चाहिँ भएको खर्चको आधारमा उसले नीतिगत रूपमा कम्प्रोमाइजै गरेको छ भन्ने ढङ्गले सम्पूर्ण रूपमा आन्दोलन चाहिँ गलत बाटोमा छ भन्ने खालको व्याख्या विश्लेषण गर्ने कुरा पनि उचित होइन।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ 5 नम्बर प्रदेशका मुख्यमन्त्री एवं नेकपाका नेता शङ्कर पोखरेलसँग। अर्को हप्ता the view विचार मन्थन लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।